पैसा नदिइकन कसरी इम्पादमेन्तो गर्ने भन्ने बारेमा आज मलाई दुई कुरा राख्न मन लाग्यो। पहिलो कुरा त हो रेड क्रसबाट, धेरैले थाहा पाउनु भएको छ यो रेड क्रसबाट गर्ने। अर्को कुरा खुद आइन्तोमेन्तोले पनि गर्छ। अर्को कुरा सोसल सेक्टरहरूले पनि गर्छन्। सोसल सेक्टर हरेक जोनमा एउटा एउटा हुन्छन्, त्यहाँ सोसल वर्करहरू हुन्छन्। उनीहरूले तपाईँको समस्या बारेमा दर्ता गर्छन् र तपाईँलाई बिस्तारै त्यो सम्बन्धी प्रोसेसहरू गर्छन्। तपाईँको हस्पिटल कार्ड बनाइदिने, तपाईँको इम्पावरमेन्ट गरिदिने, यी कामहरू चाहिँ सोसल वर्करले गर्छन्। तर तपाईँहरू त्यहाँ गएर सोध्न डराउनु चाहिँ हुँदैन। कहिले पनि सोसल वर्करले पुलिस बाटोमा तपाईँहरूलाई पुर्याउँदैन, उनीहरूले तपाईँलाई जोगाउने काम गर्छ। यदि त्यसो होइन भने विचार गर्नुहोस्, बोटका बोट अफ्रिकाबाट आउने मानिसहरूलाई कसरी रेड क्रसले उद्धार गरेर लगेर राख्छ, कसरी इम्पावरमेन्ट गरिदिन्छ, कसरी उनीहरूको हेल्थ कार्ड बनाइदिन्छ, कसरी हेल्प गरेर राख्छ। यिनीहरूको आफ्नै छुट्टा छुट्टै कामहरू छन्। पुलिसको आफ्नै सेक्टरमा काम छ, सोसल वर्करहरूको आफ्नै सेक्टरमा कामहरू हुन्छन्। त्यसैले गर्दा डराउनु चाहिँ पटक्कै पनि हुँदैन। त्यहाँ गएर सोध्नुहोस्। अलिकति प्रोसेस चाहिँ ढिलो हुन्छ, 4देखि 6 महिना। यदि यसरी डराएर बस्नुभन्दा 4देखि 6 महिना कुरेर इम्पावरमेन्ट गर्नु ठिक हो जस्तो लाग्छ मलाई। त्यसैले विचार गर्नुहोस्। यो रात दिन डराएर घरपट्टिले काटिदिन्छ कि इम्पावरमेन्ट, अब यति पैसा ले भन्छ, फेरि बुझाउनु पर्यो, एक वर्षको 1000 दे नत्र भए काटिदिन्छु, एक महिनाको 500 दे नत्र भए काटिदिन्छु। यो ब्ल्याकमेल सहेर बस्नुभन्दा बरु 4देखि 6 महिना कुरेर यिनै सोसल सेक्टरहरूबाट आइन्तोमेन्तो अथवा रेड क्रसबाट इम्पावरमेन्ट बनाउनु नै ठिक हो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ?